सुरु भएको छ एमसीसी को बारेमा। एमसीसी के हुन्छ? अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा आज जुन एउटा एड नेपालमा सहयोग गर्ने भन्ने नाममा आज जसरी छलफलहरू भइरहेका छन्, बहसहरू भइरहेका छन्, म तपाईँ साथीहरूलाई के भन्न चाहन्छु भने हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी को बारेमा पढेर मात्रै बोल्न भनेर भन्नुभएछ। म यो मञ्च मार्फत के भन्न चाहन्छु भने शेरबहादुरजी, प्रधानमन्त्रीजी, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ पनि एमसीसी को बारेमा पढेर मात्रै बोल्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँले एमसीसी को बारेमा कतिचोटि पढ्नु भएको छ? तपाईँले एमसीसी को दस्तावेज कतिचोटि पढ्नु भएको छ? तपाईँले एमसीए नेपालको दस्तावेज कतिचोटि पढ्नु भएको छ? तपाईँले आज नेपाली जनतालाई एमसीसी पढेर मात्र बोल्न भन्ने कुरा गर्दै गर्दा बालुवाटारमा बसेका तपाईँका सल्लाहकारहरूले एमसीसी कतिचोटि पढेका छन्? एमसीसी को अन्तर्वस्तुको बारेमा कतिपटक पढेका छन्? म यति मात्रै भन्न चाहन्छु, आज गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले मुलुकमा अग्रगमनका निम्ति काम गर्नुपर्छ, मुलुकको राष्ट्रिय स्वाधीनताका निम्ति काम गर्नुपर्दछ, मुलुकको नेपाली जनताको समृद्धिको निम्ति काम गर्नुपर्दछ। यदि यो विषयमा हामी सम्झौता गर्न सक्दैनौँ, यदि कसैले सम्झौताको कुरा गर्दछ भने हामी त्योसँग हातेमालो पनि गर्न सक्दैनौँ। यो विषयमा हाम्रो कुरा प्रष्ट छ। सरकार हाम्रा निम्ति मुख्य कुरा होइन, मुख्य कुरा हाम्रो निम्ति देश हो, मुख्य कुरा हाम्रो निम्ति जनता हो। देश र जनताका विरुद्ध यदि कसैले कदम चाल्दछ भने त्यसका विरुद्ध सङ्घर्ष गर्नका निम्ति अखिल क्रान्तिकारी र माओवादी जहिले पनि तयार छ। म यही कुरा भन्न चाहन्छु र म साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, आज यो नेपालको समुन्नत मुलुक निर्माण गर्ने जुन अभियानमा हामी छौँ, यो अभियानका निम्ति मुलुकमा एउटा नयाँ राजनीतिक डिस्कोर्स जरुरी छ। त्यो डिस्कोर्स अखिल क्रान्तिकारीले गर्न पर्दछ र अखिल क्रान्तिकारीले विश्वविद्यालय र क्याम्पसहरूमा शैक्षिक परिवर्तनको आन्दोलनको नेतृत्व गर्न पर्दछ। म सन्दर्भ एउटा मात्रै कोट्याउन चाहन्छु। हामीले नेकपाको तर्फबाट सरकार बनाइसकेपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो र गिरिराजमणि पोखरेलको नेतृत्वमा उच्च स्तरीय एउटा शिक्षा आयोग बनाइयो। त्यो उच्च स्तरीय शिक्षा आयोगले प्रतिवेदन तयार गर्यो र त्यो प्रतिवेदन प्रधानमन्त्री कहाँ हामीले बुझायौँ, नेपाल सरकारले बुझायो। हामीले बुझाएको मतलब हाम्रो तर्फबाट तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले बुझाउनु भयो, तर त्यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन केपी ओलीले रक्षानमा लिएर फाल्नु, कुन टोकरीमा लिएर उहाँले हाल्नुभएको छ अहिलेसम्म त्यसको अत्तोपत्तो छैन। यसबाट प्रष्ट कुरा के भन्छ भने केपी ओली राजनीतिक रूपमा मात्र नेपालमा प्रतिगमन गरेका थिएन, उनले शैक्षिक क्षेत्रमा पनि प्रतिगमन गरिरहेका थिए। किनभने हामीले जनवादी शिक्षाको निम्ति सङ्घर्ष गर्दै आयौँ। जसरी नेपालमा पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा पुरा भयो, कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा होइन, बुर्जुवाहरूसँगको संयुक्त नेतृत्वमा जसरी पुरा भयो, हामी त्यसपछि जनवादी क्रान्तिका बाँकी कार्यभारलाई समाजवादी क्रान्तिको तयारीको क्रममा पुरा गर्ने भनेर क्रान्तिको कार्यदिशा बनाएका छौँ। र हामीले शैक्षिक आन्दोलनको कार्यदिशा पनि जनवादी शिक्षाका बाँकी कार्यभारलाई समाजवादी शिक्षा आन्दोलनको अभियानसँग जोडेर पुरा गर्ने कुरा गरेका छौँ। त्यो भनेको के हो भने शैक्षिक अधिकार प्राप्तिको आन्दोलनको रूपमा अगाडि बढेको जनवादी शिक्षाको आन्दोलन हामी समाजवादी शिक्षामा गएर शिक्षाभित्रका सबै विभेदहरू आज किन्न सक्नेले राम्रो शिक्षा पढ्ने, किन्न नसक्नेले कमजोर शिक्षा पढ्ने स्थिति जो छ नेपालमा, त्यो कुरालाई हामी अन्त्य गर्न चाहन्छौँ। हामी शिक्षा सबैको निम्ति बराबर राइट हो र बराबरको राइटको रूपमा उपयोग गर्न पाउनुपर्छ जनताले भन्ने हाम्रो कुरा हो। हामी त्यसको निम्ति समाजवादी शिक्षा अभियानको आन्दोलनको नेतृत्व गरिरहेका छौँ। त्यसलाई दिशानिर्देशन गर्ने खालको जुन प्रतिवेदन बनाउने प्रयत्न नेपाल सरकारले तत्कालीन अवस्थामा गरेको थियो, तर प्रधानमन्त्री नै त्यसको बाधक बने। यसबाट हामी प्रष्ट कुरा के बुझ्न सक्छौँ भने केपी ओली शिक्षा क्षेत्रमा पनि प्रतिगमन गर्न चाहन्थे र हामी त्यसका विरुद्धमा सङ्घर्ष गरिरहेका छौँ। भोलिका दिनमा हामी फेरि पनि त्यो एजेन्डालाई अखिल क्रान्तिकारीले आफ्नो एजेन्डा बनाउनेछ, अगाडि बढ्नेछ र अखिल क्रान्तिकारीले पूर्ण पौडेल र बेनोज अधिकारीको प्रचारलाई पछ्याएर अगाडि बढ्नेछ। पाटन हाम्रो क्याम्पस प्रमुखले राख्नुभएको छ कि यो क्याम्पस धेरै पुरानो क्याम्पस हो, त्रिभुवन विश्वविद्यालयभन्दा पनि जेठो क्याम्पस, पाटन संयुक्त क्याम्पस, जहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षले आइएससीको आफ्नो अध्ययन पाटन क्याम्पसबाट पुरा गर्नुभयो। पूर्व प्रधानमन्त्री तथा हाम्रो आदरणीय अध्यक्षले पनि यही क्याम्पसबाट आफ्नो उच्च शिक्षा सुरु गर्नुभएको रहेछ। त्यो कुरा म अहिले मात्रै थाहा पाएँ जब सरले भन्नुभयो। सायद हामीले इतिहास पढेका त थियौँ उहाँको बारेमा, तर त्यो क्लिक त्यति गरे रहन्छ। उहाँले त्यो भनिसकेपछि मलाई के लाग्यो भने यो त पूर्व प्रधानमन्त्रीको अथवा पार्टी अध्यक्षको क्याम्पस पनि रहेछ।
र क्याम्पसको भौतिक अवस्था लगायतका सबै कुराले हो तपाईँ हामी सबैलाई गिज्याइरहेकै छ। यो कुरा सही कुरा हो। हामीले यति पुरानो क्याम्पस, यसको शैक्षिक अवस्था, यसको भौतिक अवस्था सुधार गर्ने र यसलाई साँच्चै एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा, एउटा राम्रो शैक्षिक केन्द्रको रूपमा विकास गर्ने कुरामा तपाईँ हामीले आजका दिनसम्म जति मेहनत गऱ्यौँ त्यतिले पुगेको रहेनछ। आजै मेहनत गरौँ। विद्यार्थी सङ्गठनको तर्फबाट हामीले कहाँ कहाँ दबाब सिर्जना गर्न पर्ने हो त्यसको निम्ति तपाईँहरू लाग्नुहोस्। विद्यार्थीको केन्द्रीय समिति पनि लाग्नेछ र यसलाई एउटा राम्रो उच्च शिक्षाको शैक्षिक केन्द्रको रूपमा विकास गर्नका निम्ति लागौँ। पाटन आफैमा एउटा पुरानो सांस्कृतिक सहर हो। एउटा विभिन्न खालका सांस्कृतिक सम्पदाहरू हामीसँग पाटनको वरिपरि छन्। त्यो सांस्कृतिक सम्पदा जत्तिकै एउटा पुरानो शैक्षिक धरोहरको रूपमा पाटन क्याम्पसलाई हामीले किन विकास नगर्ने? नजिकै कृष्ण मन्दिर छ, लगायतका थुप्रै सांस्कृतिक धरोहरहरू छन्। विश्व सम्पदा सूचीमा रहेका थुप्रै सम्पदाहरू हाम्रा वरिपरि छन् भने हामीले शैक्षिक क्षेत्रमा पनि पाटन क्याम्पसलाई एउटा ऐतिहासिक सम्पदाको रूपमै विकास गर्ने गरी यो क्याम्पसलाई विकास गर्न लागौँ। एउटा जिम्मेवारी हाम्रा अगाडि रहेछ, जो पुरा गर्न पर्ने बाँकी रहेछ, हामीले पुरा गरौँ, त्यसका निम्ति मेहनत गरौँ। क्याम्पस चिफ सरले भन्नुभएको छ, मलाई लाग्छ अखिल क्रान्तिकारीले त्यसमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछ। यो कुरा पनि अखिल क्रान्तिकारीको यो सम्मेलनको कार्यसूची बनोस्, मैले शुभकामना भने। साथीहरू, हामी साँच्चै यो देशमा जुन राजनीतिक परिवर्तन मार्फत यहाँसम्म आइपुगेका छौँ, हामीले धेरै ठुलो त्याग, बलिदान र समर्पण गरेर आएका छौँ। हाम्रो सङ्गठनका केन्द्रीय उपाध्यक्ष बेनोज अधिकारी लगायत सयौँ साथीहरू विगत जनयुद्धकालमा शैक्षिक आन्दोलनको नेतृत्व गर्दा गर्दै आफूलाई शहादत प्राप्त गर्नुभएको छ। हाम्रो सङ्गठनका महासचिव पूर्ण पौडेल लगायत थुप्रै योद्धा साथीहरू बेपत्ता हुन राजी हुनुभएको छ। यो आन्दोलनका लागि, यो देशको राजनीतिक परिवर्तनको लागि, यो देशको राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रमा परिवर्तनका लागि भनेर उहाँहरूले आफूलाई बलिदान गर्नुभएको छ। आज त्यो जिम्मेवारी हाम्रा अगाडि छ। अखिल क्रान्तिकारीको रातो झन्डा हामीले उचालेका छौँ। त्यो रातो झन्डा सयौँ साथीहरू, हजारौँ साथीहरूको रगतले लतपतिएको छ। त्यसैले हाम्रा अगाडि सामान्य जिम्मेवारीहरू छैन। हामी सम्मेलनमा आउँ, सामान्य छलफल गरौँ, फेरि जाउँ, त्यसपछि सङ्गठनको फेरि एक वर्षपछि अर्को सम्मेलन गरौँ, त्यति मात्रै हाम्रो जिम्मेवारी छैन। हाम्रो जिम्मेवारी त नेपाली समाजको राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनका लागि योगदान गर्ने जिम्मेवारी छ। त्यसका निम्ति इतिहासमा जसरी हाम्रा साथीहरूले, अग्रजहरूले योगदान गरेका छन्, वर्तमानमा हामीले छलफल गरौँ, हाम्रो कहाँ पुगेको छैन। हामी जनयुद्धपछि नेपालमा शान्ति प्रक्रिया सुरु गऱ्यौँ, जनयुद्धलाई शान्तिमा रूपान्तरण गऱ्यौँ, राजतन्त्रलाई गणतन्त्रमा रूपान्तरण गऱ्यौँ। हामीले एकात्मक सामन्ती सत्तालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गऱ्यौँ। यो सामान्य कुरा होइन, यो एउटा ऐतिहासिक परिवर्तन हो। नेपाली समाजको यो ऐतिहासिक परिवर्तनका निम्ति 2007 साल वरिपरिबाट सुरु भएको नेपालको आधुनिक नेपालको इतिहास, आधुनिक नेपाल निर्माणको इतिहासमा जसरी 2007 सालको वरिपरिबाट विभिन्न आन्दोलनहरू भए, विभिन्न क्रान्तिहरू भए, ती आन्दोलन र क्रान्तिहरूको उत्कर्ष भनेको नेपालको 10 वर्षको जनयुद्ध थियो। त्यो एउटा उत्कर्षको रूपमा थियो र त्यसले 250 भन्दा पुरानो नेपालको राजतन्त्रात्मक सामन्ती सत्तालाई सदाको निम्ति अन्त्य गरिदियो र नेपालमा गणतन्त्र स्थापना भयो। यो सामान्य कुरा थिएन। आजका दिनमा मान्छेहरूलाई लाग्ने गर्दछ नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ त्यो सामान्य रूपमा आएको हो, त्यसरी होइन। यो सामान्य रूपमा यो परिवर्तन भएको होइन, यो सामान्य जनआन्दोलन मार्फत मात्रै भएको होइन, यो त जनयुद्धको जगमा भएको। हजारौँ हजार जनताका सर्वोत्तम छोराछोरीहरूले आफूलाई बलिदान गर्न तयार भएर मात्रै यो कुरा सम्भव भएको। त्यसैले यो इतिहासलाई हामीले, यो गौरवशाली इतिहासलाई हामीले कदापि भुल्ने छैनौँ साथीहरू। मलाई लाग्छ कसैले पनि यो इतिहासलाई कमजोर बनाउने प्रयत्न गर्छ, यसलाई मिनिमाइज गर्ने प्रयत्न गर्छ भने हामीले त्यसको डटेर प्रतिवाद गरौँ र यो गौरवशाली इतिहासलाई स्थापित गरौँ र यो इतिहासको जगमा स्थापना भएको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सबल बनाउने र समृद्ध बनाउनका निम्ति हामी लाग्न पर्नेछ र लागौँ। हो, पक्कै पनि इतिहासमा केही तिता अनुभवहरू पनि हाम्रा अगाडि छन्। यति धेरै ठुलो आन्दोलनको नेतृत्व गरेको माओवादी टुटफुट र विभाजनको श्रृङ्खलाबाट अगाडि बढ्दाखेरि आन्दोलनमा प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा केही कमीहरू भए। हामीले संविधान योभन्दा राम्रो बनाउन सक्दथ्यौँ, तर हामी टुटफुट भयौँ, विभाजित भयौँ र यो संविधान हामीले भनेकै जस्तो भएन। यद्यपि यो संविधान माओवादी लिगेसीको संविधान हो, जनयुद्धको लिगेसीको संविधान हो। जनयुद्धमा उठाएका एजेन्डाहरू वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनहरूबाट नेपाली समाजलाई र नेपाली जनतालाई मुक्त गर्ने भन्ने जुन अभियान माओवादी अभियान थियो, त्यो अभियानलाई यो संविधानमा हामीले मूर्तिकृत गरेका छौँ। यसलाई यसका संविधानका अक्षरहरूमा, संविधानका भावनाहरूमा यसलाई हामीले सम्बोधन गरेर आएका छौँ। यद्यपि हामी संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयनको क्रममा हामीले फेरि एउटा प्रयत्न गऱ्यौँ, हामीले फेरि एउटा जमर्को गऱ्यौँ। नेपालका सबै वामपन्थीहरू, नेपालका सबै कम्युनिस्टहरू सबैलाई एक ठाउँमा ल्याएर जाने, सबै वामपन्थी जनमतहरूलाई एक ठाउँमा लिएर जाने, नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको समृद्धिको निम्ति सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने र नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्ने, त्यो नेकपा मार्फत नेपाली जनताको समृद्धिको चाहनालाई पुरा गर्ने हामीले एउटा सपना देखेका थियौँ। त्यो सपना देखेर हामी वाम गठबन्धन बनायौँ, नेकपा बनायौँ, हामी चुनावमा गयौँ। चुनावबाट 2/3 नजिकको जनमत हामीलाई प्राप्त भयो। दुर्भाग्य के भयो भने हामीले जसलाई यो देशको बागडोरको जिम्मा दियौँ, जसलाई नेकपाको बागडोरको मुख्य जिम्मा दियौँ, ती मान्छे जसले नेपालको राजनीतिक परिवर्तनको नेतृत्व गर्नेछन् हामीलाई विश्वास लागेको थियो, तर त्यो सम्भव भएन। जसलाई हामीले नेकपाको जिम्मा दियौँ, जसलाई हामीले सिङ्गो मुलुकको जिम्मा दियौँ, उनले एकपछि अर्को नेपाली जनताका भावना र चाहनामाथि कुठाराघात गरे। उनले एकपछि अर्को जनप्रतिनिधिमूलक संस्थालाई विघटन गर्ने काम गरे र मुलुकलाई प्रतिगमनको दिशामा लिएर गए। त्यो प्रतिगमनका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। तपाईँ हाम्रो सङ्घर्षले ती प्रतिगामी ओली र त्यो प्रवृत्तिलाई हामीले बालुवाटारबाट निकालेर बालकोट पुर्याएका छौँ। आज प्रतिगमन पराजित भएको छ र प्रतिगमनका विरुद्ध लड्ने राजनीतिक दलहरूको संयुक्त सरकार बनेको छ। तर हाम्रा अगाडि फेरि पनि चुनौतीहरू कायम छन्। हामीले प्रतिगमनलाई त पराजित गरेका छौँ, तर प्रतिगमन सदाको लागि पराजित भएको छ हामीले त्यसो बुझ्यौँ भने त्यो गलत हुनेछ। आज पनि प्रतिगमनले टाउको उठाउन खोजिरहेको छ। यो देशमा तपाईँ राजनीतिक ध्रुवीकरण देखिराख्नु भएको छ। मधेसभित्रका सामन्त र जमिनदारका प्रतिनिधिहरू आज जनता समाजवादीबाट अलग भएका छन्। तपाईँ हामीले देखिरहेका छौँ। आज यो देशमा कम्युनिस्ट आन्दोलनको नाममा, कम्युनिस्ट पार्टीको नाममै गतिविधि गरिरहेका एक थरी साथीहरू जो प्रतिगामी थिए, तिनीहरू आज कम्युनिस्ट आन्दोलनबाट अलग भएका छन्। हामीले देखिरहेका छौँ यो देशका पुरातनपन्थी शक्तिहरू, राजावादी शक्तिहरू, कमल थापाहरू, महन्त ठाकुरहरू, केपी ओलीहरूको स्वर आज एउटै स्वरको रूपमा हामीले देखिरहेका छौँ। नेपालमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण सुरु भएको छ। नेकपा एमाले भित्रका प्रगतिशील शक्तिहरू, समाजवादी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू आज त्यसबाट अलग भएका छन्। आज मधेसभित्रका समाजवादी आन्दोलनको पक्षमा लागेका साथीहरू बाबुराम भट्टराई, उपेन्द्र यादवहरू आज मधेसको अग्रगमनकारी आन्दोलनको नेतृत्व गर्ने साथीहरू त्यहाँबाट अलग भएका छन्। त्यसबाट हामी प्रश्न के देख्छौँ भने माओवादीहरू, एकीकृत समाजवादीहरू, समाजवादीहरू लगायतका सम्पूर्ण शक्तिहरू आज जो अग्रगामी शक्तिहरू हुन् तिनीहरू आज एउटा राजनीतिक मोर्चामा आउने सम्भावना बढेको छ। त्यसैले नेपालमा आज फेरि नयाँ राजनीतिक ध्रुवीकरण सुरु भएको छ। जनयुद्ध मार्फत हामीले जसरी एउटा राजनीतिक पहलकदमी मुलुकमा लियौँ, त्यो पहलकदमी कमजोर हुँदै जाँदा हामीले नेकपा मार्फत अर्को पहलकदमी सुरु गरेका थियौँ। नेकपाको मुख्य नेतृत्व गरिरहेका केपी ओलीले जसरी कुठाराघात गरे, जसरी बदमासी गरे, जसरी धोका दिए, आज त्यसका विरुद्ध सङ्घर्ष गर्दै हामीले राजनीतिमा नयाँ पहलकदमी सुरु गरेका छौँ। आज राजनीतिमा नयाँ पहलकदमी आएको छ। यो पहलकदमी मार्फत नेपालका राजनीतिक शक्तिहरूमध्ये अग्रगामी राजनीतिक शक्तिहरू, देशभक्तहरू र क्रान्तिकारी शक्तिहरू, समाजवादी शक्तिहरूलाई एक ठाउँमा लिएर जाने प्रयत्न हामीले गरिरहेका छौँ। यो प्रयत्नमा हामी सफल हुनेछौँ। त्यसैले साथीहरू, विद्यार्थी आन्दोलनभित्रका पनि जो देशभक्त छन्, जो प्रगतिशील छन्, जो साँचो अर्थमा शैक्षिक परिवर्तनको निम्ति काम गर्दछन्, ती सम्पूर्ण विद्यार्थी आन्दोलनका सहयात्री साथीहरूलाई एक ठाउँमा लिएर अगाडि बढ्नका निम्ति मेहनत गर्नुहोस्। तपाईँहरू मेहनत गरौँ, हामी सफल हुनेछौँ। म त्यसका निम्ति पनि यो सम्मेलनको शुभकामना भन्न चाहन्छु। साथीहरू, अन्तिममा म के भन्न चाहन्छु भने आज मुलुकमा एउटा बहस।